Good morning everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म नि सन्चै छु। अनि यहाँ कपाल हेर्नु न मेरै सबै खार्लाङखुर्लुङ भएको छ। मर्निङ वाक गइदिनु पऱ्यो भनेर है बिहानै उठेर मर्निङ वाक कुदी हेरेको यस्तो नमिठो भयो कि। अनि अब मान्छे पनि कति धेरै के, त्यस्तो राति भनेर म 3 बजे उठेँ है। 3 बजे उठेर कुद्नु गएको, यति धेरै मान्छे त बाटैभरि क्या, आधा जसो मान्छे नसुत्दो रहेछ कि क्या हो, म मात्रै रहेछु क्या अरे 8 बजीसम्म सुत्ने है। अनि म चाहिँ मर्निङ वाकबाट आएर खाँदैछु पिउँदैछु। रिङ्गटा त चलेको, रिङ्गटा चलेर के हुन्छ होइन, इच्छा शक्ति हुनुपर्छ, जहाँ जे पनि उपाय हुन्छ भनेको चाहिँ यही रहेछ होइन। लते लागिसक्यो भने नखाइकन चित्तै बुझ्दैन, त्यही भएर मैले चाहिँ बिटरुट जुस बनाएर खाँदैछु होइन। अनि अब चाहिँ नुहाउनु पर्छ किनभने धुलो यति धेरै रहेछ कि उता गल्ली गल्ली कुदेको है। पानी पनि त्यति कहाँबाट पानी आएको रहेछ कि, त्यो पाइप फुटेको थियो कि है, जुत्ता त प्याछ्याक्क परेर त्यो पुरै फोहोरमा डुबे, नाली मतलब पानीमा डुबेको क्या मेरो त, घ्याच्च परेर आधा उधी छ्या। त्यसपछि चाहिँ हतार हतार कसैले देख्छ कि मैले लाजले फेरि फर्केर आएँ मेरो पालो है। फर्केर हतार हतार खुट्टा चाहिँ धोएँ। अब जिउ चाहिँ नुहाउँछु किनभने यहाँ हेर्नु न कपाल यस्तो छ धुस्रे र फुस्रे है, घरमा बसेको छ काम केही छैन छ्या। ल अनि तपाईँहरू सबैजनाको के कस्तो हुनुहुन्छ होइन। अनि अब लास्टसम्म तपाईँहरू भिडियो हेर्नै हुन्न होइन, त्यही भएर सुरुमै भनिदिएको। कति भन्नु भन्न पनि मन लाग्दैन मलाई त, तर पनि भन्छु होइन, जतिजनाले पनि भिडियो हेर्नु हुँदैछ होइन, सब्सक्राइब गर्नु न हौ। छ्या म त बोरै लागिसक्यो भन्दा भन्दा, तर ठिकै छ होइन। अब आफूलाई मन पऱ्यो भने सब्सक्राइब पनि गर्ने त होइन, जबरजस्ती सब्सक्राइब गरेर पनि हुँदैन नि त, त्यही पनि गरिदिनु जबरजस्ती। ल साथीहरू अब म चाहिँ नुहाउनु जान्छु होइन, नुहाउनु पर्ने अवस्थै छ। कहाँ कहाँ त्यो अघि प्याच्याक्क पानी उफ्रेर कहाँ कहाँ लाग्यो लाग्यो थाहै छैन क्या आफैलाई, त्यही भएर अब नुहाउनु पर्छ। अब म चाहिँ यो खाइसकेर पनि होइन, पिइसकेर, पानी पिएको भन्छ होइन, यसलाई पिउनु भन्छ किनभने टोक्ने कुरा होइन होइन। सो यो चाहिँ म खाइसकेर अब पिइसकेर जान्छु अब नुहाउनलाई। अनि क्या है म चाहिँ अब कति न राम्री छु जस्तो गरेर के पुरै जुत्ता सुत्ता लगाएर पुरै मर्निङमा गएको है। एउटा 40 वर्ष जति पुगेको आन्टीले त है, आन्टी अब दिदीले होइन, खो खो आन्टी अलिकति बाटो छोड्नु त, आया खो खो आन्टी अलिकति बाटो छोड्नु त भनेर मलाई त भन्यो भए। भुइँ मैले सोचेँ जिन्दगी चाहिँ सक्यो, बोयफ्रेन्डै नबनाए बुढी भइएछ भनेर मैले चाहिँ सोचेँ है। यसो आएर ऐना हेरेँ, दिदी भन्यो भने त एउटा चित्त बुझाउने ठाउँ हुन्थ्यो होइन, आन्टी खोइ आन्टी अलिकति बाटो छोडिदिनु त भनेर भन्यो है मलाई। तेरि म त सकिनँ। आज चाहिँ मलाई एउटा उपद्रव गर्नु मन लाग्यो, मैले एउटा उपद्रव गरेको छु होइन, हेर्नु है त तपाईँहरू, देख्नुभयो नि मेरो उपद्रव। मलाई चाहिँ यस्तो रोटी खानु मन लाग्यो, यस्तो रोटी खानु मन लाग्यो। यो फेरि मैले खाएको छुइनँ नि, यो निकाल्दाखेरि ढुट्टो भएको है, यस्तो रोटी खानु मन लाग्यो कि है। अनि फेरि यस्तो सोचेँ यसको के अरे मैदाको पिठो लिएर बनाएर खाऊँ कि भनेर सोचेँ, फेरि मैदाको पिठो त कुत्रुम कुत्रुम हुँदैन होइन। अनि मलाई चाहिँ एकदमै कुत्रुम कुत्रुम हुने खानु मन लाग्यो। यहाँ हेर्नु है त, यो त एकदम यहाँ सुन्नु है त, मकैको दाना जस्तो भएको छ रोटी होइन। तर मैले यति धेरै कुत्रुम कुत्रुम पनि खान खोजेको छ होइन, अलि नर्मलै खान खोजेको, तर यस्तो भएछ। यहाँनिर यत्रो धेरै रोटी छ होइन। अब यो चाहिँ उतापट्टि दिदीलाई चाहिँ दिइसकेँ होइन। अनि अब भरे अब सपना दिदी आउँछ, सपना दिदीलाई दिन्छु। अनि मेरो भाइ र बहिनी हुन्छ होइन, सब म यो चाहिँ खान्छु होइन। यति कुत्रुम कुत्रुम भएको छ कि यो रोटी होइन, तर कस्तो भएको छ म भन्छु तपाईँहरूलाई। रोटी एकदमै मिठो छ, तर उपद्रव गरिदिएँ मैले। रोटी चाहिँ उजो छ के अरे मकै जस्तो कतरम कतरम छ, तर मिठो चाहिँ मिठो रहेछ। उ त लगाइदिएको थिएँ नि त मैले सोडा अनि के अरे।
सोप अनि के पो नुन चिनी अनि के पो अर्को पनि धुलधुलो आउँदै मैले बिर्सेछु होइन। तर मिठो भन्ने मिठो भएको रहेछ क्या। उपद्र अब भरे बेलुका भाइ र बहिनीको दाँतै खुस्काइदिने हो क्या रोटी दिएर। तर खान्छ होला मिठो ह, कुत्रुम कुत्रुम छ नि त बेलुका त झन् यति धेरै कुत्रुम कुत्रुम हुन्छ कि यो रोटी। तर मलाई चाहिँ पुग्यो, खानु चाहिँ मन थियो, पकाउँदा पकाउँदा त्यत्तिकै पुग्यो भने। अनि मैले त आज त माम नबनाएको नि त, रोटी खानु मन लागिरहेको थियो। अनि मिठो बन्यो भने रोटी खान्छु, नत्र भए खाँदिनँ भनेर बेलुकाको माम बन्छ खासमा। आज नानीले भुटेमा बनाएर खाएर गर्नु नि त, मलाई फेरि भुटेमा मन पर्दैन। अनि माम चाहिँ मैले बनाएन, ए रोटी बनाइदिएको कि यो कस्तो दुःखले मैले बनाएको नि यो यसको पिठो, चामलको पिठो सुरुमा ओखलीमा पिसेँ, ब्लेन्डर त छैन नि त, हिजो बनाउनु लगिदिएको, अब हिजो बनेन अरे, भोलि लैजाऊ भनेर भनेर होइन, ब्लेन्डर आज ल्याउँछ होइन। अनि कस्तो दुःखले मैले त्यो ओखलीमा यसरी कुट्दा कुट्दा गरेँ, ओखलीमा कुट्दैन त। अनि यहाँनिर अचार पिसिन्थ्यो कि, अचार पिस्ने मैले पिसेर बनाइदिएँ। जहाँ इच्छा त्यहाँ उपाय। तर मिठो भएको, खुरुम खुरुम छ के। म चाहिँ एकछिन बाहिर जानु थियो क्या अघि नै है, अनि एकछिन बाहिर गएर यो टप लगाएको, यो चाहिँ मलाई राम्रो लाग्छ कि यो टप चाहिँ फेरि सुनको हो नि त, होइन होइन ठट्टा गरेको, त्यस्तो देखिरहेको छ नि त है, तर मलाई मनपर्छ है। सो अब चाहिँ मेरो बहिनी पनि आइपुग्ने बेला भइसकिसक्यो होइन। मैले चाहिँ अघि नै पानी सानी भरेर पनि ल्याइसकिसकेँ होइन। त्यसपछि म चाहिँ यहाँनिर बसिरहेको क्या, फेरि सुतेको भन्नु होला नि, ढल्केको, यहाँ कुर्सी छ नि त पछाडि, म चाहिँ कुर्सीमा बसिरहेको छु है। बाहिर फुल मऱ्यो सबै, उराठ बगर लागेर हेर्दै यसरी ढल्किरहेको क्या म चाहिँ। अनि अब चाहिँ मेरो बहिनी पनि आउने बेला भयो होइन। सो त्यसपछि खाना बनाउनु नबनाउनु डिसाइड हुन्छ। अघि नैको रोटीको रियाक्सन चाहिँ कस्तो आउँछ म देखाउँछु। अघि मैले अहिले भर्खर यस्तो खाइहेरेको कस्तो रहेछ भनेर यस्तो दह्रो भएको छ कि दाँतै उखेलिने खालको दह्रो भएर रहेछ होइन। तर नि केही छैन, हेरौँ मेरो बहिनी चाहिँ आउँदैछ है त। ल है, अफिसबाट मेरो बहिनी पनि आइपुगिसकिसक्यो होइन। अब चाहिँ म रोटी दिन्छु होइन, रियाक्सन कस्तो हुन्छ हेरौँ है त। रोटी खाने हो तिमी?
खाना खानुहुन्न।
ने
लाज आमा
रोटी।
तपाईँको म केही भन्दिनँ, योभन्दा बेसी केही भन्दिनँ। I don't want to say anything.
रोटी खाऊ त।
I want to say lots of things, but योभन्दा बेसी म क्यामेरामा बोल्न चाहदिनँ।
अनि हेर्नु साथी, त्यो त कालो पनि भएछ है रोटी।
बुढाबुढी
मिठो छ?
मिठो छ,
प्रोपर खाएर भन न,
मिठो छ।
कस्तो खराम खराम कति मिठो छ। थाहा छ, मैले सिलौटामा पिसेर बनाएको।
के त झऱ्यो ब्लेन्डर अब बन्छ होला।
ल रोटी चाहिँ फाइनली मिठो भयो अरे है, मेरो बहिनीले भनिसकिसक्यो साथीहरू होइन। हेर्दा मात्रै त्यो कुत्रुम कुत्रुम भएको क्या रोटी चाहिँ, तर मिठो छ अरे।
मिठो छ।
ल अब चाहिँ यही हो, मेरो बहिनीले खाँदैछ, अब उसले खान्छ अनि म पनि खाँदैछु होइन, म नि खान्छु फेरि भने मैले त मामसाम के पनि खाएको छैन नि त, अनि भोक पनि लाग्छ।
खाएको छैन
अँ त्यो माम छ त्यत्तिकै, अँ
त हिजोको माम हो। ए प्रभु,
केही पनि भएको छैन क्या, बिग्रेकै छैन, जस्ताको त्यस्तो। मैले त उसको यसरी बिर्को खोलेर राखिदिएको हो क्या।
अनि खाना किन खानु नआएको?
खोइ खानु त मन लागेन,
न यसरी खानु मन लाग्दैन नि यत्रो दुःख गरेर।
त्यही भएर त त्यत्रो दुःख गरेर बनाएको नि।
ल साथीहरू उसले खाँदैछ होइन, जे होस् मिठो भएको छ अरे, यति भएपछि कुरा सकियो। हामी चाहिँ चटपटे खान लागेको है। चटपटे भन्दा त्यस्तो धेरै केही पनि छैन, हामीहरू त्यति धेरै केही पनि लाउँदैन नि त, यतिकै खानु मन लाग्यो भने चाहिँ सिम्पल घरमा बनाएर खाने हो कि। अनि नानीले भुजा चाउचाउ चाहिँ लिएर आएको रहेछ, रुममा केही पनि थिएन नि त, केही पनि थिएन त होइन, टमाटर समटरहरू के के त छ, तर त्यो टमाटर ज्यादा हालेको त्यस्तो मन पर्दैन कि, यतिकै सादा मनपर्छ कि। अनि त्यही भएर मैले चाहिँ
अजिना अनि के के
हामी चाहिँ नर्मल के अजिना अनि नुन खोर्सानी अनि तेल अनि चाउचाउ छ भने चाउचाउ त्यस्तो मात्रै हाल्छौँ, अनि धनियाँ छ भने धनियाँ हाल्छौँ, तर आज धनियाँ चाहिँ छैन होइन। अरू चाहिँ त्यो के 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 हालेको चाहिँ खासै मन पर्दैन कि हामीलाई चाहिँ, हामी सादा नै खान्छौँ कि। सो अब चाहिँ चटपटे खान आँटेको है, पानी राख्यो। अनि नानीले चाहिँ अघि नै बहिनीले चाहिँ त्यो खाना फ्राई गर्दैछ कि मैले नखाएको, अनि उसले त्यो खाना पनि ल्याउँछ। अनि ल अब चाहिँ खाने हो चटपटे। कस्तो मिठो भएको छ साथीहरू, यति चाहिँ पिरो भएछ नि होइन, कस्तो डेन्जर पिरो के, मेरो बहिनीले खाँदै खाएन।
खाएँ, तर म पिरो खाने मान्छे, तपाईँ के के गर्नुहुन्छ भन्नु? मेसिन चाहिँ घरमा ल्याएर राखिदियो भने लुगा चाहिँ के गर्नुहुन्छ भन्ने कुरो अब यस्तो छ, यो एक हप्तासम्मको लुगा हो, नदेखाउनु मात्रै।
त्यो चाहिँ मैले के गरेको भने खासमा यो कट्टु चाहिँ ऊ थियो नि त के अरे,
यतिको लामो थियो म भन्छु, यतिको लामो हिँड्दा लाउने यो गाडी यस्तो छोटो बनाउनु धेरै जिम जाँदा पनि आउँछ, भाइ पनि जिम जान्छ।
अनि होइन साथीहरू, अघि मैले रोटी बनायो है, अनि यसो हेर्छु चुला पुस्ने त छैन। अनि त्यसपछि मेरो बल्ल चुला पुस्ने बनाइदिएको, काटिदिएको क्या, किनभने त्यो पुरानो।
अब नखाँदाको मन लगाउँछ। अब यस्तो आउँदाखेरि अब के भन्नु, मैले केही भन्नु त्यो लगाएर पठाइदियो, के भन्नु।
अनि यो नि होइन,
बिहान एउटा लुगा एक तरिकाले छोडेर आउँछ, बेलुका आउँदा अर्कै तरिका आउँछ, काटेर डुट्टो। मैले हुन त त्यो के अरे मेडी लिएर आएको, भरे त जामा बनाउनु भएछ। अनि एकचोटि अब सुरुमा त त्यसरी रिस उठ्यो, सुरुमा त्यसरी रिस उठ्यो, पछि ए बिचारा मैले पनि एक दिन लगाएको त कस्तो हलुङ्गो पो भयो, लाउनै मिठो भयो।
अनि म भनेको भर्सटाइल मान्छे हो।
अनि त्यहाँदेखि लाउनु थालेको मेडीलाई चाहिँ काटेर चाहिँ माथिबाट जामा बनाइदिनु भएछ।
त्यो भनेको तपाईँहरू नै भन्नु साथीहरू, त्यो भनेको भर्सटाइल मान्छेले मात्रै गर्न सक्छ हो कि नै।
ए र धेरै लुगा बिगारेको छ, मलाई थाहा छ।
अनि यसो हेरेँ है, अब छैन चुला पुस्ने त मेरो बेला चटचुट काटेर चुला पुस्ने, चटचुट पारेर काटेर चुला पुस्दिएको त के काम न त। ए बेकारमा कति लुगा छ बिना पत्ता। अस्ति तपाईँहरूलाई मैले यिनीहरूको कारनामा देखाएँ नि, लुगा यिनीहरूले कसरी फ्याँकेर हिँड्छ। अनि घरिघरि त म सोध्छु होइन, सबै लुगा उठाएर फोहोर गाडीमा फ्यालिदियो जस्तो पनि लाग्छ होइन, फेरि पछि आफैलाई टेन्सन हुन्छ जस्तो लाग्छ, त्यही भएर म चुपचाप बस्छु।
मैले त मतलब राखेको मान्छेको लुगा वर्षौँ वर्ष, 3-4 वर्ष, हाम्रै सविता दिदीको लुगा 3-4 वर्ष ठिक छ भन्छ, 7 वर्ष 8 वर्ष पुरानो लुगा छ भन्छ, कसरी मान्छेको लुगा त्यति ठिक छ? लुगा मान्छे भन्नुपर्छ।
त्यो जचाउने मान्छेले त्यसो गर्छ।
म जता त्यही भएर त कपालको के कपालबाट झरेको, कपाल कुट्दा झरेको कपाल पनि वासरुमबाट लिएर जम्मा गरेर लाएर बिरान्छ जस्तो, दिदी किन जम्मा गर्नुभएको अरे, के साट्नु अरे ऊ
कचौरा
म त खानेकुरा एउटा आउँछ अरे क्या, त्यो साट्नु अरे, न त भने गिलासहरू पनि आउँछ अरे कपालमा।
सुनपापडी, वाउ।
अनि बिनान्छ हाँसेर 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 त्यही भएर त उसको छोरीले स्पा लिएर गएको, चिलायो भने स्पा मात्रै चिलाएको ठिक गर्न गएको, हात खुट्टा सफा गर्न, जिउ सफा गर्न भन्नु गएको, भरे चिलायो भन्छ। तपाईँलाई चाहिँ मम्मी लग्जरी कुरा नपाप्ने रहेछ भनेर भनेछ। हाँस्दा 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 प्लास्टिकहरू जम्मा गरिबस्छ।
ल कुराकानी भनेको यस्तै साथीहरू होइन। यहाँ हेर्नु चटपटे चाहिँ भाइलाई पनि राखिदियो। अनि त्यसपछि नानी र मैले पनि खाएको होइन, यो त मरे पनि खानु सक्दैन जति बल गरे पनि होइन। अब यो चाहिँ भरे भोलि को को खाने खाँदा हुन्छ होइन, त्यहाँ आशिषलाई राखिदिएको पनि छ।
पानी हालेर खानु अलिक मिठो हुन्छ।
सो म चाहिँ अब चाहिँ सक्दिनँ, पानी खाँदैछु म चाहिँ स्टाइलिस मेरो बोतलबाट। यो बोतल धेरै भएको थियो यहाँ मेरो रुमबाट हराएको, अहिले ल्याइ पुऱ्याएछ फेरि।
700 700।
सो ल पानी सानी खाने हो, त्यसपछिबाट अब भयो नखाने, यो पुग्यो मलाई। त्यहाँनिर अरू पनि छ चटपटे, भरे कक्कले खान्छ खान्छ, ल छोडिदिउँ। ल है साथीहरू, अब त रात पनि पर्यो है, अनि फाइनली हामीले चाहिँ खाना नखाने निर्णय गऱ्यौँ आज पनि होइन।
त्यता चटपटे खाइसी कहाँ
त्यत्रो चटपटे खाइसकेपछि अनि चटपटे रोटी खाइसकेपछि अब अरू खाना खायो भने चाहिँ अन्नको सराप लाग्छ, पापै लाग्छ भन्ने हामीले सल्लाह गऱ्यौँ दिदीबहिनीले होइन।
रोटी
त्यही भएर अब खाना चाहिँ हामी चाहिँ नखाने होइन। अनि ल अब हुन त तपाईँलाई खै भनौँ कि नभनौँ है, त्यही पनि भनौँ है, सबैजनाले च्यानललाई सब्सक्राइब गर्नु होला है। अब लाइक कमेन्टको चाहिँ भन्दिनँ होइन।
अब भनौँ के।
अनि के अब सब्सक्राइब त गर्नुहुन्न, लाइक कमेन्ट त कहाँबाट गर्नु है, लाइक कमेन्ट त के हेर्नु त हुन्न, त्यही भएर होइन। ल तपाईँहरूलाई जे जे गर्नु मन छ त्यही त्यही गर्नु हजुर, म केही भन्दिनँ। यो मेरो अनुहार हेरेर कस्तो लाग्छ तपाईँलाई, माया लाग्छ लाग्दैन, माया लाग्छ भने सब्सक्राइब गरिदिनु, लाग्दैन भने यत्तिकै छोडिदिनु है। ल आजको लागि भिडियो यति नै, अरू केही पनि छैन। ल बाई बाई।